गुरुदेव सर यही यतै हुनुहुन्छ, ए नरहरि यहाँ आइजा नि यार भन्नुहुन्छ कि जस्तो लागिरहेछ मलाई कता कति, सायद यही माथिबाट हेर्दै हुनुहुन्छ होला। मिथिला के कर्म छै प्रधान हो भैया अद्भुत मिथिला धाम, मिथिला के कर्म छै प्रधान गे बहिना अद्भुत मिथिला धाम। उहाँको आशीर्वाद, उहाँका गायनहरू सुन्दै होइन अप्रत्यक्ष रूपमै पनि म उहाँको शिष्य बने। मैले सिक्ने त सौभाग्य पाइनँ, तर म उहाँको शिष्य हुँ, उहाँ मेरो गुरु हो।
उहाँले एउटा हिलै हिलो भएको गाउँबाट निस्केर काठमाडौँमा आएर सङ्गीतको प्रति आफ्नो जुन मेहनत लगनले यहाँनिर काठमाडौँमा सङ्गीत पाठशाला गुरुकुलको स्थापना गर्नुभयो, यो साह्रै नै प्रशंसनीय कार्य भाइ गुरुदेवबाट भएको हो। अस्ति चाहिँ नि बिरामी भएको खबर सुनेर म पनि भेट्न गएको थिएँ अनि मैले उसले भक्कु गाली पनि गरेको थिएँ कि तिमीले यति चाहिँ ढिलो किन गरेको, यो क्रिटिनाइन यति बढ्दैछ तर डायग्नोस तिम्रो राम्ररी भइरहेको छैन। मलाई यो पनि थाहा छ कि धेरै थुप्रै कलाकारहरूले चाहिँ सरकारबाट सहयोग पाएर हार्टका अपरेसनसम्म गराएका छन् यहाँ नेपालमा, र नेपाल सरकारले उनीहरूलाई चाहिँ पैसा दिएर नेपालभन्दा चाहिँ बाहिर पठाएर उनीहरूको इलाज गराएको छ। तर म भन्छु यो गुरुदेवको दुर्भाग्य हो, गुरुदेवको योग्यतामाथि, त्यसको यो नेपाल राष्ट्रप्रति समर्पणताप्रति कुनै पनि पार्टीको कुनै पनि सरकारको ध्यान पुगेन। यो चाहिँ दुःख लाग्दो क्रिया हो। गुरुदेव भाइको शरीर मात्रै गएको, त्यो आत्मा पनि अहिले पनि विचरण गरिरहेको छ। सायद हुन सक्छ त्यो आत्मा यहाँ पनि उपस्थित होला र आफ्नो शिष्यहरूलाई, आफूलाई माया गर्नेहरूलाई, आफूलाई समर्थन गर्नेहरूलाई, आफूलाई दिशा देखाउनेहरूलाई सुनिरहेका होलान्।
उहाँको निधन हाम्रो राष्ट्रकै एक अपूरणीय क्षति भएको छ। सिरहा जिल्लाले एक प्यारा सपुत गुमाएको छ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
धन्यवाद। भौतिक रूपमा उहाँ हामीमाझ हुनुहुन्न, तर उहाँका सङ्गीतबद्ध गायन गरिएका गीतहरू, कालजयी गीतहरू दिगदिगन्त रहने नै छन् र उनका अधुरा सपनाहरू हामीले पुरा गर्न सक्यौँ भने त्यही नै मलाई लाग्छ गुरुप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। र एउटा यी बीचमा छोटो सूचना सम्प्रेषण गर्न चाहे। सङ्गीत गुरु गुरुदेव कामतको देहावसान पश्चात मिडियामा, सामाजिक सञ्जालमा विभिन्न खालका जुन गीतहरू, तस्बिरहरू सार्वजनिक भएका छन्, पारिवारिक स्रोत र गुरुदेव कामत सङ्गीत फाउन्डेसन, गुरुकुल सङ्गीत पाठशालाको त्यतातिर गम्भीर ध्यानाकर्षण भएको छ र अनधिकृत रूपमा उनका कुनै पनि गीत, रचना, संयोजनहरूलाई त्यसरी सार्वजनिक नगरिदिनु हुन म यहाँबाट सूचना सम्प्रेषण गर्न चाहन्छु। र यदि त्यस्तो गतिविधिले निरन्तरता पायो भने पारिवारिक स्रोत र गुरुदेव कामत सङ्गीत फाउन्डेसन, गुरुकुल सङ्गीत पाठशाला परिवार कानुनी उपचारको खोजीमा लाग्न बाध्य हुनेछ। त्यस्तो अप्रिय कदम चाल्न नपरोस्, यति मैले निवेदन गर्न चाहे। र अब चाहिँ प्रमुख अतिथि डाक्टर गौरीशंकर लाल दासज्यूको स्वास्थ्यमा केही प्रतिकूलता, अलिकति असहजता भएको हुनाले उहाँ आउन असमर्थ हुनुभयो र उहाँको श्रद्धाञ्जली तथा समवेदना सन्देश लिएर उहाँका ज्येष्ठ सुपुत्र आनन्द मोहन दास यहाँ आइसक्नु भएको छ। हाम्रा प्रमुख अतिथि डाक्टर गौरीशंकर लाल दासज्यूको श्रद्धाञ्जली तथा समवेदना सन्देश यहाँ वाचन गरिदिनु हुन, पढिदिनु हुनका निम्ति आनन्द मोहन लाल दासज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो श्रद्धाञ्जली र संवेदनाको सभामा उपस्थित हुन नै मलाई पनि कस्तो भावविह्वल भएर के बोलौँ के बोलौँ जस्तो भइरहेको छ। बुवा आफै आउने भन्ने उहाँको उत्कृष्ट अभिलाषा थियो कि आज र पहिले हामीले प्रथम सूचना जुन बिरामी हुनुभएछ भने गोरखापत्रमा पाउँदाखेरि पनि एकदमै सबै अप्ठ्यारो जस्तो लागेको थियो त्यही बेला नै। त्यही बेला बुवाले एउटा हाम्रो कुराहरू लेखेर दिनुभएछ। आज उहाँ केही अनुकूलताले आउनु भएन। म यहाँलाई यो आफ्नो वाचनबाट यो सुनाइदिन सक्छु। सबै मञ्चासीन व्यक्तित्वज्यूहरू, सभापति लगायत मुख्य अतिथि र सभामा उपस्थित हुनुभएको सबै सङ्गीत प्रेमी र गुरुदेव कामतजीको शिष्य सबैलाई म आफ्नो बुवाको तर्फबाट पनि उपस्थित नहुनुभएकोमा म खेद व्यक्त गर्न चाहन्छु। र आज उहाँले लेख्नु भएको छ, आदरणीय अध्यक्ष महोदय, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामी एक सङ्गीत मार्तङ्गको शोकसभा गर्दैछौँ। यसमा उपस्थित भई श्रद्धा सुमन अर्पण गर्न नपाउँदा अफसोस लागेको छ। उहाँको निधन हाम्रो राष्ट्रकै एक अपूरणीय क्षति भएको छ। सिरहा जिल्लाले एक प्यारा सपुत गुमाएको छ। उहाँले मलाई सबै एकल कार्यक्रममा सरिक गराउनुहुन्थ्यो र उहाँको अमृतोपम शास्त्रीय सङ्गीत, कव्वाली, मैथिलीको हामी रसास्वादन गर्दथ्यौँ। उहाँको जन्म जयन्तीमा सहभागी हुन्थ्यौँ। हामी कहाँ चौरचन, गणेश चतुर्थी, होली जस्तो उत्सवमा मनाउँथ्यौँ। त्यसमा पनि उपस्थित भई हामीलाई अमृतपान गराउनुहुन्थ्यो। यस प्रकार हामीसँग धेरै स्मृतिका क्षणहरू छन्। गोरखापत्रमा यही 16 श्रावणका दिन गुरुदेवको सिकिस्त हुनुभएको समाचार छापिएको थियो। हामीले हाम्रो परिवारमा कसरी सहायता गर्न सक्छौँ छलफल गरी सुप्रसिद्ध पत्रकार कनकमणि दीक्षितलाई अग्रसरता लिन मेसेज पठायौँ। रूपा झासँग कुरा भयो। अहिले सिरहाली समाजका अध्यक्ष विष्णु शाहसँग पनि कुराकानी भयो। सबैतिरबाट सकारात्मक जवाब आयो। हामीले गौशालामा राखेर त्यही निःशुल्क डायलिसिस गराउने परिकल्पना गऱ्यौँ र मद्दतको लागि नेपाल भारत मैत्री समाजका अध्यक्ष श्री प्रेम लस्करीलाई सम्पर्क गर्दै विचार गऱ्यौँ। तर हा हन्त, बिहान कनकमणिजीले फोन गर्नुभयो, डाक्टर दास, मैले सहायतार्थ आर्थिक सङ्कलन गर्न अठोट गरेको थिएँ, तर अहिले बिहानै उहाँको दुःखद निधनको समाचार आयो। मैले एउटा शेर सम्झेँ, कल ही सुना था उठ्ने की ताकत भी नहीं है, ताकत कहाँ से आई, दुनिया से चल बसे। मेरो दिवंगत आत्माप्रति भिनी श्रद्धाञ्जली, परिवारलाई हार्दिक संवेदना। धन्यवाद।
उहाँको अर्को सुपुत्र सुरेन्द्र लाल दास पनि आउनु भएको छ। उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। उपराष्ट्रपति कार्यालयका कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता मिथिलेश कुमार सिंह आउनु भएको छ। उहाँलाई यथास्थानमा आसन ग्रहणको निम्ति सादर निवेदन गर्दछु। यसपछि एउटा मैथिली गीत रहेको छ। उनका शिष्य उहाँको अहिले नरहरि प्रेमी, उहाँ नरहरि प्रेमी उपाध्याय भन्नुहुन्छ, उपाध्यायलाई अलिकति लोकलाइजेसन गरेर उहाँलाई एउटा मैथिली गीत प्रस्तुतिका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसपछि म विशिष्ट अतिथिज्यूहरूबाट श्रद्धाञ्जली अर्पण श्रद्धा सुमन कार्यक्रमलाई निरन्तरता दिनेछु। अबको प्रस्तुति संगीतकार, गीतकार, गायक गुरुदेव कामतका शिष्य नरहरि प्रेमी उपाध्याय।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर् साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। श्रद्धेय धेरै गुरुहरूका पनि गुरु दिवंगत वैकुण्ठवासी गुरुदेव कामतज्यूप्रति हार्दिक श्रद्धा, भावपूर्ण, भक्तिपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। गुरुदेव सर यही यतै हुनुहुन्छ, ए नरहरि यहाँ आइजा यार भन्नुहुन्छ कि जस्तो लागिरहेछ मलाई कता कति, सायद यही माथिबाट हेर्दै हुनुहुन्छ होला। बडा धेरै कुराहरू छन् गुरुदेव सरसँग मेरा। वास्तवमा भन्ने भने मलाई उहाँले शिष्य मान्नुहुन्थ्यो, मैले उहाँलाई एकदमै हृदयदेखि गुरु मान्छु, मानिरहनेछु र उहाँको आशीर्वाद मलाई प्राप्त भइरहनेछ। कतिपय प्रत्यक्ष गुरु, कतिपय परोक्ष गुरु। हुन त यो प्रकृतिमा, यो जीवनमा हामीले जान्न सिक्न सक्यो भने हरेक चिजबाट, हरेक चिजलाई हामीले गुरु ठानेर सिक्न सक्छौँ र गुरु कृपा त्यसरी श्रद्धा भक्ति भाव भयो भने गुरु कृपा बर्सिन्छ। म एकलव्य हुने प्रयासमा छु। उहाँसँग पहिलो दिन धेरै अगाडि उहाँसँग डोरेमी सङ्गीत पाठशालामा सङ्गीत सिक्ने भनेर गएको थिएँ। अनि तिमी सागर भएर के गरौँ, श्रद्धेय दाजु मुरली दा अगाडि हुनुहुन्छ, उहाँको गीत मैले सुनाएको थिएँ। अनि बडो राम्रो छ रे तेरो आवाज, त सिक, होइन, एकदमै सिक्नुपर्छ, गर्नुपर्छ, गर भन्नुहुन्थ्यो। तर मसित त्यति बेला पैसा थिएन अनि म जान पाइनँ। सायद मैले भने भए उहाँले त्यसै पनि सिकाउनुहुन्थ्यो होला। त्यसपछि उहाँको आशीर्वाद, उहाँका गायनहरू सुन्दै, होइन, अप्रत्यक्ष रूपमै पनि म उहाँको शिष्य बने। मैले सिक्ने त सौभाग्य पाइनँ, तर म उहाँको शिष्य हुँ, उहाँ मेरो गुरु हो। उहाँले मलाई मान्नुहुन्थ्यो। हरेक कार्यक्रमहरूमा फोन गरिहाल्नुहुन्थ्यो, नरहरि बाबु मैले आउन यार, यहाँ यसो सल्लाह गर्नु छ भन्नुहुन्थ्यो। अनि सकेको मैले कता भन्छु यताउति गरेर हरेक कार्यक्रममा म सरिक हुने कोसिसमा हुन्थेँ र जे सकिन्थ्यो त्यो गुरु भक्ति सम्झेर मैले समर्पण गर्थेँ। मैले जे सक्थेँ त्यो गर्थेँ र त्यो आशीर्वाद मलाई प्राप्त भइरहेको छ जस्तो लाग्छ। उहाँको अस्ति भर्खरै एउटा त्यही छताछुल्ल भइरहेको के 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 पोस्ट भइरहेको देख्दाखेरि उहाँले एउटा भन्नुभएको थियो, मेरा गीतहरू बाहिर सुनिँदैनन्, म भित्रै छन्। हो, उहाँका गीतहरू हामीले बाहिर सुन्न सक्दैनौँ, किनकि बाहिर जे पाए त्यही हुन्छ, कोलाहल हुन्छ। वास्तविक सङ्गीत अन्तर्नाद हृदयभित्र हुन्छ, आत्मामा हुन्छ, श्रद्धामा हुन्छ र त्यो सुन्न सक्ने हामी तपाईँ हामी हो र केही कम हुन्छन्। त्यो सुन्ने कोसिसमा म पनि छु। उहाँका सङ्गीत अजर अमर छन् र अब भने राम्रा चिजहरू हाम्रो दायित्व भएको छ। उहाँका राम्रा कृतिहरू, उहाँ त्यो लोभमा हुनुहुन्थेन, उहाँ अन्तर्मुखी हुनुहुन्थ्यो, उहाँ आफै आनन्दित हुने स्वभावको हुनुहुन्थ्यो, त्यसकारण पनि होला। अब हाम्रो दायित्व हो, हामीले चाहिँ उहाँका कृतिहरूलाई, ती राम्रा जुन सृजनाहरू छन् ती सृजनाहरूलाई अरू माझ पनि पुर्याउनुपर्छ र अरू पनि लाभान्वित हुने अवसर जुटाउनुपर्छ र उहाँलाई त्यसैका माध्यमबाट उहाँलाई जुग जुगन्त जीवित राख्नुपर्छ र उहाँ त जीवित हुनुहुन्छ नै, उहाँ अजर अमर हुनुहुन्छ। उहाँलाई फेरि पनि श्रद्धा अर्पण गर्दै उहाँले मलाई जहिले पनि भेट हुँदाखेरि उहाँबाट प्रभावित भएर मैले एउटा मैथिली गीत सिर्जना गरेको थिएँ र गाएको पनि। अनि उहाँले जहिले पनि भेट्यो भने नरहरि त्यो सुनाउन यार, सुनाउ त भन्नुहुन्थ्यो। अनि मैले सुनाउँथेँ। यो मैथिली गीत मिथिला गान हो, उहाँमा श्रद्धा अर्पण गर्दै यो उहाँका लागि सुनाउँछु, उहाँले सुन्दै हुनुहुन्छ होला। मिथिला के कर्म छै प्रधान हो भैया अद्भुत मिथिला धाम। मिथिला के कर्म छै प्रधान गे बहिना अद्भुत मिथिला धाम। हो मिथिला के कर्म छै प्रधान हो भैया अद्भुत मिथिला धाम। मिथिला के कर्म छै प्रधान गे बहिना अद्भुत मिथिला धाम। जय जय हो सुंदर मिथिला धाम, जय जय हो आपन मिथिला धाम, स्वर्ग से सुंदर मिथिला धाम, जय जय हो सुंदर मिथिला धाम। फेरि पनि हार्दिक श्रद्धा सुमन, धन्यवाद, प्रणाम।
श्रद्धाञ्जली र समवेदनाका शब्द श्रद्धासुमनका निम्ति चलचित्र निर्देशक, वरिष्ठ संगीतकार, पटकथा लेखक, आदरणीय व्यक्तित्व, आजका विशिष्ट अतिथि मुरलीधरज्यूलाई आफ्ना श्रद्धाका दुई शब्द अभिव्यक्तिका निम्ति हार्दिक अनुरोध गर्दछु।
यो प्रेक्षागृहमा जति पनि मित्रहरू, शिष्यहरू, भाइ गुरुदेवलाई माया गर्नेहरू, भाइ गुरुदेवलाई सहयोग गर्नेहरू सबैलाई आभार प्रकट गर्दै आज यो शोक सभामा म पनि आफ्नो शोक प्रकट गर्न आएको हो। धेरै कुराहरू मैले सुने भाइ गुरुदेवको बारेमा, भाइ गुरुदेवको सङ्घर्षको बारेमा। उहाँले एउटा हिलै हिलो भएको गाउँबाट निस्केर काठमाडौँमा आएर सङ्गीतको प्रति आफ्नो जुन मेहनत लगनले यहाँनिर काठमाडौँमा सङ्गीत पाठशाला गुरुकुलको स्थापना गर्नुभयो, यो साह्रै नै प्रशंसनीय कार्य भाइ गुरुदेवबाट भएको हो। जुन पाठशालाबाट धेरै सङ्गीतप्रति समर्पित, सङ्गीतलाई माया गर्ने, सङ्गीतप्रति रुचि राख्ने, सङ्गीत सिक्ने विद्यार्थीहरूले भाइ गुरुदेवबाट सङ्गीतको शिक्षा लिए र सङ्गीत शिक्षा लिएर उनीहरू पनि सङ्गीत प्रशिक्षक भएर काठमाडौँमा त्यो सङ्गीतको जुन उहाँले भाइ गुरुदेवबाट पाएका छन् त्यसलाई प्रसाद रूपमा चाहिने बाँडिरहेका छन्। यो चाहिने धेरै ठुलो उपलब्धि मलाई लाग्छ। उहाँको बारेमा मैले के भन्ने, म 6 भाइ छु, तर तपाईहरूलाई सायद थाहा छैन, ऊ त्यो मेरो सातौं भाइ थियो। त्यति बेला म नौटङ्कीमा काम गर्थेँ। गुरुदेवको हाइट यत्रो थियो, सानो, के भन्ने अब गला नै अवरुद्ध हुन्छ कि त्यो समय याद गर्दाखेरि गुरुदेव घघरी लगाएर नाच्थ्यो।
म चाहिँ नि हिरो भएर प्यान्ट सर्ट लगाएर जितेन्द्रको हिट गानाहरू गाउँथे। त्यसमा 4-5 जना केटाहरू चाहिँ नि केटी भएर नाच्थे वरिपरि, अनि त्यो नौटंकीको सुरुवात हुन्थ्यो। त्यति बेला मैले एउटा प्रार्थना इन्ट्रोड्युस गरेको थिएँ मञ्चमा, राग मालकोसमा ओम नमः शिवाय। त्यो प्राय मधेसमा जति पनि ड्रामा गर्ने ड्रामा पार्टीहरू, नौटंकीहरू, नौटंकी पार्टीहरू भए, सबैले यो प्रार्थनालाई कार्यक्रम सुरु गर्नुभन्दा पहिला यो ओम नमः शिवाय गाउँथे। अब धेरै वर्षसम्म हामीले यस्तो काम गर्यौं। त्यसपछि म शास्त्रीय सङ्गीतको शिक्षा लिन मुम्बई हाम्रो पूज्य गुरुदेव पद्मविभूषण सङ्गीत मार्तण्ड पण्डित जसराजज्यूको गुरुकुलमा गएर शास्त्रीय सङ्गीतको शिक्षा लिन थाले। अनि मैले सुने कि यस्तो यस्तो गुरुदेव चाहिँ नि काठमाडौँमा गर्दैछ। मलाई धेरै खुसी लाग्यो। मैले भने it's very good. अनि म जहिले पनि काठमाडौँ आउँथेँ, गुरुदेव आउँथ्यो, कुनै कुनै रागको बारेमा कुरा गर्थ्यो र उसलाई म भित्र हुन्थ्यो, म उसलाई भन्थेँ यो यस्तो हो, यो यस्तो हो, यसको वादी संवादी, यसको चलन यस्तो हो, त्यो कुराकानीहरू हुन्थ्यो। अनि खोइ यति कुराहरू आइदिन्छ दिमागमा, के भनौँ के भनौँ जस्तो लागिसक्यो। तर जे भए पनि उनले त्यो गुरुदेवलाई धेरै शिकायत थियो कि म उसलाई चाहिँ गीत गवाउँदिनँ कि, जहिले पनि भन्थ्यो मलाई फिल्ममा गवाउनुहोस्, फिल्ममा गवाउनुहोस्। म उसलाई भन्थेँ हेर, तिम्रो आवाज चाहिँ कुनै पनि हिरोलाई सुट गर्दैन र यो प्रोड्युसरहरूले तय गर्छ के गर्ने नगर्ने, कुन सिङ्गरलाई गवाउने। खैर यस्तै हुँदै रह्यो। फेरि म आएर उसको एक दुईटा यहाँ जलसा पनि मैले एटेन्ड गरेँ। त्यसपछि उसले कतिचोटि चाहिँ खाना खान डाक्यो, जुन मिथिलाको माछ भात हुन्छ, हामी माछ भात खान्थ्यौँ, कुरा गफसफ गर्थ्यौँ। अस्ति चाहिँ नि बिरामी भएको खबर सुनेर म पनि भेट्न गएको थिएँ। अनि मैले उसले भक्कु गाली पनि गरेको थिएँ कि तिमीले यति चाहिँ ढिलो किन गरेको, यो क्रिटिनाइन यति बढ्दैछ तर डायग्नोस तिम्रो राम्ररी भइरहेको छैन, किनभने तिम्रो हेमोग्लोबिन जुन हो त्यो धेरै देखाइरहेछ, क्रिटिनाइन 10 देखाइरहेछ, प्लेटलेट तिम्रो 2.5 लाख छ। यदि कसैको किडनीमा प्रब्लम छ भने यो हेमोग्लोबिन र यो प्लेटलेट यति धेरै हुँदै हुँदैन, केही गडबड छ, तिमी जाऊ जचाऊ। खैर हुँदा हुँदै म पनि व्यस्त भएँ, के भयो के भयो। फेरि हाम्रो यो गुरुदेव कामत सङ्गीत फाउन्डेसनका अध्यक्ष हाम्रो प्रभात सागर सिंह प्रधानज्यूले दाईले उहाँले मलाई खबर गर्नुभयो कि ऊ त चाहिँ गाउँ गयो, यस्तो भयो उस्तो भयो। फेरि राधेश्याम भाइ उहाँको फोन आयो कि यस्तो यस्तो घटना भइदियो। म साह्रै दुखी भएँ। खैर जे होस्, यो संसार पनि एउटा स्टेज हो। अनि जति पनि मानिस यो पृथ्वी रूपी स्टेजमा आउँछन्, उनीहरू आफ्नो आफ्नो क्षमता अनुसार आफ्नो अभिनय गरेर प्रस्थान गर्छन्। कसै कसैको अभिनय धेरै पुस्ताहरूले पनि याद राख्छन्, धेरैको अभिनय एक वर्ष दुई वर्षमा नै सिद्धिहाल्छ। यो पनि एउटा स्टेज हो। तर मलाई लाग्छ भाइ गुरुदेवले जुन काम संगीतप्रति जुन आफ्नो समर्पणता, आफ्नो चाहिने शुद्ध हृदयले जुन संगीतको प्रचार प्रसार गर्नुभयो, हजारौंको शिष्य उहाँले बनाउनुभयो, लाखौं श्रोता पनि बनाएका छन्। योहरू उहाँको धेरै ठुलो उपलब्धि हो जीवनमा। उहाँले जे पनि पाउनुभयो, अगाडिका वक्ताले उहाँले के के पाउनुभयो, के के पाउनु भएन सबै भन्नुभयो। हाम्रो मदन दास श्रेष्ठज्यूले पनि भन्नुभयो कि राज्य सरकारको अथवा केन्द्र सरकारको कलाकारहरूको प्रति के जिम्मेवारी हुनुपर्छ, त्यसबारे पनि भनिसक्नु भएछ। म त्यो बारे केही भन्न चाहन्न। मलाई यो पनि थाहा छ कि धेरै थुप्रै कलाकारहरूले चाहिने सरकारबाट सहयोग पाएर हार्टका अपरेसनसम्म गराएका छन् यहाँ नेपालमा, र नेपाल सरकारले उनीहरूलाई चाहिने पैसा दिएर नेपालभन्दा चाहिँ बाहिर पठाएर उनीहरूको इलाज गराएको छ। तर म भन्छु यो गुरुदेवको दुर्भाग्य हो, गुरुदेवको योग्यतामाथि, त्यसको यो नेपाल राष्ट्रप्रति समर्पणताप्रति कुनै पनि पार्टीको, कुनै पनि सरकारको ध्यान पुगेन। यो चाहिने दुःख लाग्दो क्रिया हो। तर म त एउटै कुरा भन्न चाहन्छु, यो निहित हो र यो सत्य हो, त्यसलाई सबैले मान्नुपर्छ। त्यो हो जीवन र मृत्यु। जसले जन्म लिन्छ उसलाई एक दिन यो धरतीलाई त्यागेर जानुपर्छ। तर यहाँबाट जो जान्छ त्यो नश्वर शरीर मात्रै जान्छ, जसले हामी अग्निमा दाह संस्कार गरेर चाहिँ नि सिद्ध्याइहाल्छौँ अथवा बागवतीमा उत्सर्ग गरिदिन्छौँ। तर सबैलाई थाहा होला यो शरीर मात्रै मर्छ, यो जुन आत्मा हो त्यो कहिले पनि मर्दैन। हाम्रो शरीरमा जति पनि इन्द्रियहरू छन्, कुनै न कुनै इन्द्रियबाट चाहिँ नि बाटो बनाएर यहाँ त मस्तकबाट, आँखबाट, कानबाट, नाकबाट, मुखबाट, कहीँबाट पनि यो आत्माले ठाउँ खोजेर यो आत्मा निस्किहाल्छ, किनभने आत्मा अजर अमर हुन्छ। र मलाई विश्वास छ कि गुरुदेव भाइको शरीर मात्रै गएको, त्यो आत्मा पनि अहिले पनि विचरण गरिरहेको छ। सायद हुन सक्छ त्यो आत्मा यहाँ पनि उपस्थित होला र आफ्नो शिष्यहरूलाई, आफूलाई माया गर्नेहरूलाई, आफूलाई समर्थन गर्नेहरूलाई, आफूलाई दिशा देखाउनेहरूलाई सुनिरहेका होलान्।